नमन सबै आदरणीय एवं प्रिय स्रष्टा द्रष्टा एवं सर्जक महानुभाव र मनहरूमा। मैले आज यहाँहरू समक्ष एउटा लघुकथा लिएर उपस्थित भएको छु। मेरो लघुकथामा नै म प्रवेश गर्न चाहन्छु, कुनै अरू समय बर्बाद गर्ने कुनै मेरो इच्छा पनि छैन र यहाँहरूको समय बचाउँदै मैले प्रस्तुत गर्न लागेको लघुकथा रंगहीन र रंगीन जीवन। रंगहीन र रंगीन जीवन लघुकथा। विवाह गरेको 15 वर्ष हुन पनि केही समय बाँकी हुँदै रमलाका श्रीमान प्रकाश बेलुका सधैँ सन्चै सुतेका, सधैँ झैँ सन्चै सुतेका, तर अचानक बिहान उठेनन्। 12 वर्ष पुग्न लागेकी छोरी, 8 वर्ष पुग्न लागेको छोराको लालन पालन, शिक्षा अनि उमेर छँदै वैधव्य भोगिरहेकी 6 दशक पार गरेकी सासु आमाको हेरचाह जस्ता अहम दायित्वले रमलालाई ठिङ्ग उभिन बाध्य बनाएको थियो। रमलाले आफूलाई बलियो बनाएर प्रकाशले देखेका सपनाहरू पूरा गर्ने अठोट मनभरि पालेर आफ्नो व्यवहारबाट समेत गरेर देखाउने संकल्प गरेर दृढतापूर्वक उभिने पक्षमा प्रयास गरिरहेकी थिइन्। परम्परा अनुसार मृत्युपछिका संस्कार सकेर सुद्याई हुने दिन थियो। सुद्याई कर्म सकिएपछि काजक्रियाका बेला लगाएका उनका पैराहार फेर्न उनी कोठामा गएकी थिइन्। यतिका दिन नपसेको कोठामा पसेर रमला 12-13 दिनसम्म नकोरेको उनको कपालको लट्टा फोर्न ऐना अगाडि उभिन्। उनले आफैलाई हेरेर झन्डै चिन्नै सकिनन्। प्रकाशको निधन हुनु अघिसम्मको आफ्नो रूप, उनले ल्याइदिएका चिटिक्क परेका सुहाउने लुगाहरू, गर गहनाहरू, उनले गरेको हेरचाहसहितको माया र आज ऐनामा हेर्दाको विरूप तुलना गरेर आँखाबाट नुनिला आँसुका टिका खसालेर जीवन जिउन हुने कठिन र निरस समयको कल्पना गरिरहेकी थिइन्। यति नै बेला रमलालाई खोज्दै खोज्दै सासु आमा उनको कोठामा नै आइपुगिन्। रमलालाई देखेर उनका पनि आँसु थामिएनन्। उनले रमलाको कोठामा रहेको दराज खोतलिन्। उनले आफ्नो छोराले बुहारीका लागि साह्रै मन पराएर उनका लागि रमलाका लागि किनिदिएको सारीको सेट निकालिन् र बुहारी रमलाको हातमा राखिदिएर भनिन्, रमला छोरी, म त विधवा हुँदा तिमीहरू समेत सबैको विवाह गरेर गरी खान सक्ने बनाइसकेकी थिएँ। अचानक सवारी दुर्घटनाले उहाँ बित्नुभयो। एकल जीवन बिताउनु परे पनि सवारी दुर्घटना बापत बिमाको सहयोग पाएर अलिकति वित्तीय राहत पनि महसुस भएको थियो। आज त त्यो अवस्था पनि होइन छोरी। म रोगी पनि भएँ। नानी बाबुहरू पनि सानै छन्। प्रकाशले गरेको व्यवसाय धानेर अघि बढ्नु पनि त छ। एक त यो अवस्थामा म तिमीलाई देख्न पनि सक्दिनँ। मलाई प्रकाश बितेको र उसँगको बिछोड भन्दा पनि तिम्रो विरूप देखेर मन थाम्न कठिन हुनेछ। अर्कोतिर हाम्रो समाजले यो लाउलाउ खाउँ खाउँ उमेरकी तिमीलाई यो पहिरनले गर्दा एकल ठानेर हेप्नु हेप्छन्। तसर्थ म तिमीलाई मेरो छोरो जीवित हुँदाकै रूपमा देख्न चाहन्छु। मैले सबै आफन्त, नाता गोता र यतिसम्म कि तिम्रा बा आमासँग समेत सल्लाह गरिसकेको छु। ल, यो लुगा बोकेर पहिला सबै आगन्तुक सामु हिँड त, म त्यहीँ बाधा फुकाउँछु। यति भनेपछि रमला अप्ठ्यारो मान्दै सजल आँखा लिएर बाहिर निस्किन्। सासु आमाले पण्डित पुरोहित लगायत उपस्थित सबैका सामु बुहारी रमलाको निधारमा रातो टीका लगाइदिएर आफ्नी बुहारीलाई सेतो र वैधव्य पहिरनमा नराख्ने आफ्नो निर्णय सुनाउँदै सकि नसकी रुन्चे स्वरमा भनिरहेकी थिइन्, भोलि फागु जात्रा रहेछ। मैले आजै रातो टीका लगाइदिएर सबै बाधा फुकाएकी छु। रमला सहित हाम्रो परिवार र रंगहीन होइन रंगीन होली मनाएर नयाँ जीवन प्रारम्भ गर्ने निर्णयको कार्यान्वयन गरेकी छु। मलाई लाग्छ यो मेरो निर्णयले रमलालाई बाँच्न सहज हुनेछ र मलाई मेरो छोरासँगको बिछोड बिर्सन सजिलो हुनेछ। म रमलाभित्र छोरा प्रकाशलाई देख्न चाहन्छु। अन्त्यमा सबैले उनको निर्णयको स्वागत गरे। धन्यवाद। कस्तो लाग्यो यहाँलाई मेरो लघुकथा? यदि यहाँलाई कुनै विचार मनमा आयो भने यहाँको विचार कमेन्ट बक्समा राखिदिनु होला, लाइक सेयर गरिदिनु होला र यदि च्यानलमा यहाँ सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला, मलाई प्रोत्साहन दिनुहोला। हवस्, धन्यवाद, नमस्कार।